सोचेको पनि थिएन यस्तो हुन्छ भनेर। मम्मीले भरे कुनै प्रोग्राममा गइहाल्न पर्यो भने भनेर एकजोड गुनियो चोलो त हाल्नुपर्छ भनेर ड्रेस हाल्नु भएको थियो। यति धेरै कार्यक्रम पाइन्छ भनेर सोचेको पनि थिएन।
कोसँग नाच्नु भएको?
फ्यामिलीको छोरा के भन्नु थियो,
फ्यामिली र फ्यामिलीसँग नाच्नु भयो?
फ्यामिलीको छोरा सानो विराज।
छोरासँग?
तसम्म परिवर्तन भएर झगडै परेको हाम्रो।
दिदीले यतातिर छोरीलाई लान खोजेको भन्दै भन्दै हुनुहुन्छ।
होइन
हो, म 15 वर्षको भएँ, तिमी बल्ल 13-14 कि रहेछौ, तिमी त बहिनी नै हो। हाइट मिल्ने भए लान्थेँ, म त दिन खाएको जुवाना आएको पो हो त, 15 वर्ष पुगेँ भनेर।
नि हामीलाई यहाँसम्म ल्याउनु हुने सञ्जीवनी इन्टरटेनमेन्टलाई धेरै धेरै धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु र आगामी दिनहरूमा नि यसरी नै माया गरिदिनु होला।
दुःख देखाउँदै गर्दा दुःखसँगै आज सुख मिल्दै आएको छ र पहिले र अहिलेमा हामी धेरै परिवर्तन भइसकेका छौँ।
अहिलेलाई चाहिँ यो अहिले सुटिङ भएको गीत रिलिज हुँदैछ अनि अर्कोचोटि आउँदा चाहिँ डिम्पल गालामा भन्ने हुँदैछ मामासँग। लाइभ दोरी पनि धेरै भयो अनि हामीले अझै यहाँ आएर पनि कपडा किनेको, फेरि लिएर आएकै थिएनौँ हामी।
सबै भिडियोमा एउटै कपडा हुने भयो।
सबै लाइभ दोरीमा एउटै हुने भयो भनेर यहाँ आएर नि किनेको फेरि। अनि
भान्जीको कुरा पनि अब एउटा घरमै गुरु हुनुहुन्थ्यो नि त।
हो।
अब भान्जीको आमा घरमा हुनुहुन्थ्यो, बहिनीले गर्दाखेरि धेरै कुरा सिक्ने कुरा भयो नि त। अरू सर्टै निश्चित आज आउने भोलि हराउने भन्दा मलाई लाग्छ रिया भान्जीलाई त्यस्तो अवस्था हुँदैन।
नमस्कार, धेरै धेरै स्वागत छ सबैजनालाई एकमुष्ट।
धन्यवाद।
धेरै धन्यवाद, नमस्कार।
भर्खर मात्र एउटा गीतको सुटिङ सकेका छौँ, जुन पछिल्लो समयमा चाहिँ रिया खड्का अनि रति खड्का दुईजना पोखराका आमा छोरी यस्तै सुटिङ लगायत गीत रेकर्डिङहरूमा निकै नै व्यस्त हुनुहुन्छ र भर्खर मात्र फेरि आज दुईवटा गीतको सुटिङ सकिएको छ, जुन रिया खड्का त्यस्तै गरी रति खड्काले गाउनुभएको दुवै गीतको गीत सुटिङ सकिएको छ। समग्रमा भन्दाखेरि चाहिँ भिडियो चाहिँ कस्तो भयो?
आज हामीले एउटा मैले लय तयार गरेको अनि रति बहिनीले शब्द तयार गरेको गीत 1 2 3 एन्ड 4, त्यसमा मैले र अनि हाम्रो रिया भान्जीले भोकल हामीले दिएका छौँ। त्यसमा चाहिँ म्युजिक एरेन्ज स्वयं मैले नै गरेको छु। यो गीतको सुटिङ सम्पन्न भएको छ। त्यस्तै गरेर रति बहिनीले तयार गरेको भेट भयो पोखरेली नानी, भेट भयो पोखरेली नानी, यो गीतको रति बहिनीको लय अनि रति बहिनीकै शब्द र यो गीतमा मेरो स्वर अनि रति बहिनीको स्वर अनि त्यसको म्युजिक एरेन्जर स्वयं महेन्द्र जीसी, टी टाइम म्युजिकबाट छिट्टै बजारमा आउने तयारीमा रहेको यो गीतको आज चाहिँ हामी सुटिङ चाहिँ सम्पन्न गरेका छौँ।
पक्कै पनि हामीहरू योभन्दा अगाडि रेकर्डिङ गर्दाखेरि पनि एउटा भिडियो बनाएका थियौँ, एकदमै रमाइलो थियो गीत होइन।
हजुर हजुर हजुर,
सम्भवतः पक्कै पनि त्यो गीतले सफलता पाउने हामीहरूलाई पनि एउटा हो।
त्यही गीतको आज हामी सुटिङ गऱ्यौँ, त्यही गीतको।
पक्कै पनि त्यही गीत गरौँ। म थोरै रति दिदीसँग जान चाहन्छु। यसरी निकै नै व्यस्त हुनुहुन्छ होइन, आज चाहिँ सुटिङमा व्यस्त हुनुभयो दिनभरि?
हजुर, आज यही गीत अब दाइले भनिसक्नुभयो होइन, यो गीतको सुटिङ भर्खरै मात्र सम्पन्न भएको छ र यो गीतको सुटिङको लगत्तै हजुरहरू पनि यसरी आइपुग्नु भएको छ। हामीलाई माया गरेर, हाम्रो गीत सङ्गीतलाई माया गरेर हजुरहरूलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु म। र मेरो आदरणीय दाई इन्द्र जीसी दाईप्रति पनि एकदमै आभारी छु र दाईलाई सम्मान टक्राउन चाहन्छु।
पक्कै पनि रिया बहिनी होइन, यसरी चाहिँ विशेष गरी म्युजिक भिडियोमा गीत रेकर्डिङमा व्यस्त हुँदै गर्दाखेरि कस्तो भइरहेछ अनुभव?
एकदमै खुसी लागेको छ।
खुसी लाग्छ।
हजुर,
जुन आज चाहिँ सुटिङमा चाहिँ होइन जुन एउटा दोहोरी टाइपले नै गर्यो होइन सर?
हजुर, दोहोरी टाइपले नै हो, गीतै दोहोरी थियो होइन, दोहोरी टाइपकै गीत थियो। त्यही कारणले हामी त्यही दोहोरीकै मर्ममा भित्र रहेर गरेका छौँ। हामी दोहोरीको मर्म मर्न नमर्ने गरी त्यसरी नै गरेका छौँ हामी।
जस्तै चाहिँ रिया बहिनीलाई चाहिँ पछिल्लो समयमा ती कमेन्टहरू होइन, दर्शकहरूको कमेन्टहरू मात्र नभएर होइन तपाईँलाई चाहिँ देख्ने ती अग्रजहरूले पनि भनिराख्नु भएको छ, गाउने मात्र होइन मोडलिङतिर पनि थोरै सुइटेबल हुनुहुन्छ जुन अनुहार हेर्दाखेरि भनिराख्नु भएको छ, कस्तो लागेको छ यस कुरामा?
एकदमै खुसी लागेको छ। सबैले राम्रो भन्नुभएको छ अनि धेरै जस्तोले चाहिँ मोडलिङ पनि आफै गर, गीत पनि आफै गाऊ भन्नुभएको छ। एकदमै खुसी लागेको छ।
जुन यस्ता दोहोरी टाइपका गीतहरू हुन्छन् नि, जुन यो दोहोरी टाइपको गीतमा छम छम नाचम नाचम लाग्ने खालको गीतमा जुन तपाईँ बसेर चाहिँ ताली मार्दै लिपसिङ दिँदै गर्दाखेरि र त्योभन्दा अलावा चाहिँ छम छम उठेर नाचम नाचम जस्तो लाग्छ नि लाग्दैन?
लाग्छ नाच्न।
हो लाग्छ।
अस्ति सारङ्गी संसारमा पनि नाचियो, धेरै पछि नाचेको।
कोसँग नाच्नु भएको?
फ्यामिलीको छोरा के भन्नु थियो,
फ्यामिली र फ्यामिलीसँग नाच्नु भयो?
फ्यामिलीको छोरा सानो विराज।
छोरासँग? फ्यामिलीका छोराले आँटेको हो क्या तपाईँलाई?
एकैछिन त आँटेको थिएँ, पछि त दाइ हो कि दाइ हो रे त्यति सानो भाइले नि। हुन त एजले चाहिँ ठुलै नै रहेछन्, हाइट नबढेको भए नि। सुरुमा दिदी दिदी तपाईँ रे, लास्टमा त म तँलाई नमस्ते गर्दिनँ है रे, त त बहिनी होस् रे पछि त।
सुरुमा चाहिँ दिदी दिदी भनेर भने त्यहाँबाट तपाईँबाट चाहिँ तसँग परिवर्तन भएको छ।
तँसम्म परिवर्तन भएर झगडै परेको हाम्रो।
दिदीले यतातिर छोरीलाई लान खोजेको भन्दै भन्दै हुनुहुन्छ।
होइन
हो, म 15 वर्षको भएँ, तिमी बल्ल 13-14 रहेछौ, तिमी त बहिनी नै हो, हाइट मिल्ने भए लान्थेँ, म त दिन खाएको जुवाना आएको पो हो त, 15 वर्ष पुगेँ भनेर अनि एकदमै हँसाइदिनु भयो।
अन्त नि
भनेपछि अब आमाले नै छोरीलाई छोरीकै अगाडि सँगै बसेर आमाले नै यति भन्दै गर्दाखेरि त होइन रियालाई त टेन्सन छैन होला त्यस्तो त।
के को टेन्सन अबि मम्मीले मजाक गर्नुभएको।
त्यसो म इन्द्रजित सरसँगै जान्छु, किनभने उहाँ चाहिँ अग्रज व्यक्ति हुनुहुन्छ, जुन चाहिँ उहाँका गीतहरूका ती लय शब्द सिर्जना सँगसँगै स्वरहरू सुन्दै सुन्दै हामीहरू बालापनदेखि यहाँसम्म आएका छौँ। विशेष गरी उहाँलाई धेरै धेरै सम्मान पनि गर्न चाहन्छु यस विषयमा। र विशेष गरी पछिल्लो समयमा चाहिँ पोखराका आमा छोरी भनेर रिया खड्का र रति खड्कालाई धेरै दर्शक श्रोताहरूले मन पराउँदै आउनु भएको थियो र उहाँले चाहिँ दुई दुईवटा गीतको चाहिँ अफर दिनुभएको छ, अवसर दिनुभएको छ, जुन चाहिँ पछिल्लो समयमा चाहिँ यी सिडी क्यासेटका जमानामा जस्तो कमाइ पनि त्यति हुँदैन, यति धेरै खर्च गर्नुभएको छ, त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुँदैन।
र यस पछाडिको प्रोजेक्ट के छ?
यसपछि हामी धेरै गीतहरू चाहिँ आउँदैछ टी टाइम म्युजिकबाट। अब भान्जीले एउटा गीत गाउने कार्यक्रम छ, फेरि अलि पछि यो डिम्पल गालामा भन्ने त्यो टाइपको गीत एउटा तयार गर्दैछु भान्जीले र मैले गाउने। अनि रति बहिनीको अर्को फेरि हामी कस्तो गर्ने, कस्तो टाइपको गीत गर्ने हामी दाजुबहिनी सल्लाह गरेर फेरि गर्छौँ।
जुन दिन ती दिनलाई निहाल्दाखेरि र रिया बहिनीले योभन्दा अगाडिको एउटा अन्तर्वार्तामा भन्दै गर्दाखेरि चाहिँ जुन अरू अरूको टिभीमा होइन ती म्युजिक भिडियोहरू बज्दै गर्दा होइन अनि चाहिँ अरूले अन्तर्वार्ता दिएको देख्दै गर्दाखेरि चाहिँ उहाँले चाहिँ भन्नुहुन्थ्यो अरे कि जस्तै हामीले पनि त्यस्तै गर्न पाए हुन्थ्यो, म्युजिक भिडियो खेल्न पाए हुन्थ्यो उहाँहरू भन्नुहुन्थ्यो। त्यतिखेर तपाईँले के भन्नुहुन्थ्यो?
त्यतिखेर अब हाम्रो अब आफ्नो समस्याले भनौँ होइन, आर्थिक अवस्थाले भनौँ, अब हामी एकदमै जति कुराहरू गर्न चाहे पनि गर्न सकिएको थिएन। अहिले आएर हामीले अब दुःख सुख देखायौँ, दुःख देखाउँदै गर्दा दुःखसँगै आज सुख मिल्दै आएको छ र पहिले र अहिलेमा हामी धेरै परिवर्तन भइसकेका छौँ, धेरै फरक पाइसकेका छौँ। हाम्रो आफ्नै जीवनमा पनि धेरै फरक पाइसक्यौँ र परिवर्तन भइसक्यौँ। मन पनि होइन अलिकति, किनभने अलिकति त्यो दुःखहरूको दिनभन्दा अलिकति खुसीको दिनतिर लम्किने एकदम सोचहरू पनि बदलिँदै आएको छ, विचारहरू सोचहरू, किनभने अलिकति आत्मबल पनि बढ्दै आएको छ। किनभने यति धेरै दर्शक महानुभावहरूको माया पाम्ला, साथ पाम्ला, सहयोग सहायता पाम्ला भनेर सोचेको पनि थिएनौँ होइन। आज आएर एक्कासी हाम्रो दुःखले आँसुले पनि यति धेरै दर्शकहरू कमाउन सक्यो, सफल भयो भनौँ। कसैलाई दुःखको दिन आउने पनि थाहै नभई आउँदो रहेछ र सुखका दिन पनि थाहै नभई आउँदो रहेछ। र मलाई एकदमै सपना जस्तो लागिरहेछ अनि सोचेको भन्दा पनि बढी भइरहेको छ होइन। हजुरहरूको माया साथले यति गर्नु नै दुनियाँ दर्शकदेखि लिएर सम्पूर्ण मेरा अग्रज कलाकार दाजुहरू, दिदीबहिनीहरू, साथीभाइहरूको माया पाउनुमा र दर्शकहरूसँग यति धेरै दर्शकहरूसँग चिनिन पाउनु, देखिन पाउनु भनेको हाम्रो एकदमै हजुरहरूको हात छ, हजुरहरूको साथ छ। र त्यसैले कारणले पनि मैले सञ्जीवनी मिडियालाई म बाँचुन्जेल एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु र सम्मान टक्राइरहन चाहन्छु। हजुर हाम्रो जहाँ बसाइँ होस्, जहाँ हामी जसरी रहन्छौँ, तर हाम्रो सम्झना माया भन्ने कुरा कहिले पनि मर्ने छैन र टाढा हुने पनि छैन। सधैँभरि हामी साथ लाएर हिँड्न नसके पनि र म हजुरहरूप्रति एकदमै आभारी छु, खुसी छु। र हाम्रा सम्पूर्ण दर्शकबिनहरूलाई म के भन्न चाहन्छु भने पहिलेका दिनहरूमा पनि मलाई माया, हाम्रो आमा छोरीलाई नै माया गर्दै आउनुभएको थियो र अबका दिनहरूमा पनि म ठुला ठुला अग्रज कलाकारहरूको साथ लाएर गाएँ, रमाएँ र आफूभन्दा साना भाइहरूसँग पनि मैले धेरै लाइभ दोहोरी, दर्जनौँभन्दा बढी लाइभ दोहोरी मैले पनि गाइसकेँ र नानु सँगसँगै म सँगसँगै नानुले पनि लाइभ दोहोरीमा नि त्यति नै गाएकी छिन्। र अहिले आएर विभिन्न किसिमबाट नयाँ नयाँ गीतहरू रेकर्ड हुँदै आइरहेको छ। सुरुमा खाता खुलाउने मेरो आदरणीय दाइ राजु परियार हुनुहुन्छ, उहाँलाई म सम्मान व्यक्त गर्न चाहन्छु यहीँ मार्फतबाट। र आज दोस्रोचोटि मेरो आदरणीय दाइ इन्द्र जीसी दाइले हामीलाई यत्रो धेरै माया दिनुभयो, साथ दिनुभयो। आज हामीलाई यत्रो दुई दुईवटा गीत गर्ने समय दिनुभयो होइन, गीत बनाइदिनु भयो, गाउन दिनुभयो। दाइलाई पनि हाम्रो आमा छोरीकै तर्फबाट सम्मान छ। र यस लगतै फेरि बिबी अनुरागी दाइले मेरो छोरीलाई दुईवटा गीत र मलाई एउटा गीत रेडी बनाएर राखिसक्नु भएको छ। मलाई एकदमै यो काठमाडौँको चिसोले होला, स्वास्थ्यले अलि त्यति साथ दिएको छैन र निरन्तरता पनि हामीले एक दिन पनि बसेका छैनौँ भने नै हुन्छ। अस्ति 1 गते बसेका थियौँ, नत्र हामी निरन्तरता गएको गाए हिँडेको हिँडेछौँ, एकदमै थकित छौँ। त्यो कारणले नि मैले अहिले भोकल गर्न अलि सकेको छैन र सक्यो भने आज रेस्ट गरेर बसेर भोलि सक्यो भने भोलि भोकल हालेर जान्छु। मेरो नानीको चाहिँ अब गएर हामी भोलि भ्याएसम्म भोलि नै भोकल दिएर भोलि नै फर्किने कोसिस गर्छौँ।
कहिले फर्किँदै हुनुहुन्छ पोखरा चाहिँ, कहिले फर्किनु?
भ्याएनौँ भने पर्सि बिहानै जाने सोचमा छौँ। र
पक्कै पनि अब नानीको पढाइ पनि बिग्रेला होइन, त्यो कारणले गर्दा जस्तै यहाँ चाहिँ यति धेरै बिजी हुनुहुन्छ र हाम्रो चाहना पनि यही छ कि तपाईँहरू सकेसम्म धेरै व्यस्त भइदिएको खण्डमा चाहिँ अझै धेरै दर्शकहरूमा छाउने बाटो हुन्थ्यो भन्ने हाम्रो चाहना हो।
हजुर नानीको पढाइ हजुर हजुर
तर चाहिँ नानीको पढाइले गर्दाखेरि पनि
हजुर चाहना पनि हो र हजुरहरूको हाम्रो चाहना जस्तै अब दर्शकहरूले पनि माग गरिराख्नु भएको छ विभिन्न टेलिभिजनहरूबाट होइन। अब Janata television, image channel, image Lok च्यानलबाट अनि A1 टेलिभिजनबाट होइन, AP1 टेलिभिजनबाट फोन आइरहेको छ।
A1 नै AP1।
मैले उहाँ समय दिन सक्छु कि सक्दिनँ, यदि सके अहिले नै, नसके म अर्कोचोटि आएर समय दिन्छु भन्न चाहन्छु उहाँहरूलाई पनि यही मार्फतबाट। र हामी आजभोलि एकदमै व्यस्त पनि भइयो, अरू कुराहरू सबै कुरा भन्दा पनि नानुको पढाइ धेरै छुट्यो। हामीले एक हप्ताको मात्र बिदा मागेर आएका थियौँ, आज 2 हप्ता बितिसक्दा पनि अझै पनि हामीलाई फुर्सद भएको छैन। तैपनि हामी कसरी हुन्छ मिलाएर जति सक्दो छिटो पोखरा जाने कोसिस गर्छौँ, फेरि आउने बाचा गर्दै भन्न चाहन्छु।
पक्कै पनि ठिक छ, ठिक छ, तपाईँ छिटोभन्दा छिटो जानु होला, नानीको पढाइलाई चाहिँ निरन्तरता दिनु होला। सम्भवतः सम्भव भएसम्म चाहिँ फेरि फर्केर आएर पनि गीत गाउन सकिन्छ होइन, पढाइ
हजुर हजुर हामी महिनाको एकचोटि निरन्तरता आउँछौँ। नानुको स्कुल बिदा हुँदा दुइटै आमा छोरी आउँछौँ, नानुको स्कुल बिदा नहुँदा म मात्रै आउने ठाउँमा पनि आएर गाएर जान्छु लाइभ दोहोरीहरूमा। अब दुइटाको रेकर्ड हुँदाखेरि त दुइटै आउनु पर्यो, सुटिङ हुँदा पनि दुइटै आउनु पर्यो होइन, नत्र अघि पछि चाहिँ हामी त्यसरी नानुको बिदा मिलाएर हामीलाई समय मिलेको खण्डमा महिनाको एकचोटि दुईचोटि आएर जाने किसिमले त पोखरै फर्किँदैछौँ भन्न चाहन्छु।
पक्कै पनि भइरहनेछ। म रिया बहिनीसँग जान्छु। तपाईँ चाहिँ विशेष गरी चाहिँ होइन सानै उमेरको हुनुहुन्छ, तर हेर्दाखेरि चाहिँ आमा छोरी उत्रै उत्रै देखिनुहुन्छ होइन, उमेर पनि अलिक ठुलो भएको कि जस्तो देखिन्छ। विशेष गरी चाहिँ अहिले भर्खरै भन्नुभयो इन्द्रजी सरले पनि अझै दुईवटा गीत चाहिँ तपाईँहरूको अब दुईजनाको लागि चाहिँ अफर दिँदै हुनुहुन्छ, प्लस त्यसमा चाहिँ अरू गीतहरू पनि छँदैछन्। भनेपछि अफिसियल म्युजिक भिडियो सँगसँगै गीतहरू त टन्नै हुने भयो
एकदमै धेरै हुनुभयो। अहिलेलाई चाहिँ यो अहिले सुटिङ भएको गीत रिलिज हुँदैछ अनि अर्कोचोटि आउँदा चाहिँ डिम्पल कालामा भन्ने हुँदैछ मामासँग।
हो र? त्यो के तय भइसक्यो लगभग लगभग होइन,
सारङ्गीको मामाले नि
अनि सारङ्गी संसारको मामाले पनि भन्नुभएको छ एउटा, अनि बिबी अनुरागी मामाले भन्नुभएको छ दुईटा, अनि आलाप स्टुडियोबाट पनि भन्नुभएको थियो।
सबै गीत रेकर्डिङ गर्ने होइन? पक्कै पनि ती सबै गीतहरूले सर्वाधिक सफलता पाउनेछन् होइन। जुन तपाईँले चाहिँ काठमाडौँ आउँदै गर्दाखेरि चाहिँ यति धेरै गीत रेकर्डिङ होला, यति धेरै स्टुडियोमा गयो होला, यति धेरै लाइभ दोहोरी गायो होला भनेर सोच्नु भएको थियो आउँदै गर्दा?
त्यो त नसोचेको कुरा, एकदमै नसोचेको कुराहरू धेरै भयो होइन। हामी त सोचेको पनि थिएनौँ यस्तो हुन्छ भनेर। मम्मीले भरे कुनै प्रोग्राममा गइहाल्न पऱ्यो भने भनेर एकजोड गुनियो चोलो त हाल्नुपर्छ भनेर ड्रेस हाल्नु भएको थियो। यति धेरै कार्यक्रम पाइन्छ भनेर सोचेको पनि थिएनौँ। लाइभ दोहोरी पनि धेरै भयो अनि हामीले अझै यहाँ आएर पनि कपडा किनेको, फेरि लिएर आएकै थिएनौँ हामी।
सबै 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 भिडियोमा एउटै कपडा हुने भयो भने
सबै लाइभ दोहोरीमा एउटै हुने भयो भनेर यहाँ आएर नि किनेको फेरि। अनि सुटिङ पनि धेरै भयो नि त यहाँ आएपछि, हामी त सोचेको पनि थिएनौँ। एकजोर एकजोर मात्रै कपडा लिएर आएको थियौँ, बसिन्न होला जस्तो लागेको थियो, केही पनि हुन्न होला, इन्टरभ्यू मात्रै होला जस्तो लागेको थियो। पछि त यति धेरै सुटिङहरू, यति धेरै लाइभ दोहोरीहरू भयो अनि एकदमै खुसी लागेको छ, नसोचेको कुरा भयो।
जुन तपाईँका नातागोता होइन अनि साथी सङ्गीहरूबाट चाहिँ प्रतिक्रिया कस्तो छ?
एकदमै राम्रो आएको छ, तर सबैले एकदमै खुसी हुनुहुन्छ सबै, अझै धेरै प्रगति गर्दै जानु भन्नुभएको छ। अनि कहिले फर्किन्छौ कहिले फर्किन्छौ भन्नुभयो सबैले।
भेट भयो पालपाली ठिटो मान्छे राम्रो बोली झन् क्या मिठो, भेट भयो पालपाली ठिटो मान्छे राम्रो बोली झन् क्या मिठो, मान्छे राम्रो बोली झन् क्या मिठो।
पक्कै पनि जुन यो गीतले भने जस्तै पालपाली र पोखरेलीको जुन यो अहिलेको सहकार्य छ होइन, यो सहकार्य भनेको जुगौँ जुगसम्म रहिरहोस् होइन।
हजुर हजुर।
जुन चाहिँ इन्द्रजीसी रति खड्का र रिया खड्काको यी सहकार्यबाट आगामी दिनका गीतहरू चाहिँ धेरैभन्दा धेरै दर्शकहरूले सर्वाधिक सफलता पाएको देख्न पाउने यही शुभकामना दिन चाहन्छु। रिया बहिनी के भन्नुहुन्छ अन्तिममा?
म चाहिँ हामीलाई यहाँसम्म ल्याउनु हुने सञ्जीवनी इन्टरटेनमेन्टलाई धेरै धेरै धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु र आगामी दिनहरूमा नि यसरी नै माया गरिदिनु होला। अहिले ल्याएर उचाल्नसम्म उचालेर पछार्ने काम चाहिँ नगर्नु होला भन्न चाहन्छु।
पक्कै पनि म पनि यही नै भन्न चाहन्छु दर्शकहरूलाई, जुन अहिलेसम्म
मान्छे उमेर सानो भयो भने कति पक्का कुरा गर्नुभयो।
पक्का कुरा गर्नुभएको छ, हामीबाट पनि त्यस्तो चाहिँ कहिले हुने छैन।
अहिले उचाल्नुसम्म उचालेर पछि पनि यो सँगैसम्म राखिदिनु होला, पछार्ने काम नगरिदिनु होला, अहिलेसम्म उचाल्ने पछि अझ यस्तो नगरिदिनु होला भन्ने कति राम्रो कति परिपक्व कुरा आयो नि त।
हो, एकदम राम्रो हो।
यही कुरा चाहिँ यहाँहरूलाई म पनि निवेदन गर्छु, यस्तै रहोस् तपाईँ हाम्रो सम्बन्ध रहोस्, यही कामना गर्छु।
हो पक्कै पनि रिया बहिनीले चाहिँ सारा नेपाललाई भनौँ न विशेष गरी चाहिँ सबैलाई मामा भन्नुहुन्छ। विशेष गरी अहिले काठमाडौँ आएर जतिजनालाई भेट्नु भएको छ मामा भन्नुभएको छ। जुन ती मामा भान्जी ती अरू अरू दर्शकहरू सँगसँगै हामीहरू पनि जुन हामी सञ्जीवनी इन्टरटेनमेन्टका सारा टिमहरू पनि विशेष गरी चाहिँ तपाईँका ती मामा र भान्जीको सम्बन्ध भनेको मामा र भान्जीको दिगो रहिरहनेछ, हामी यही नै भन्न चाहन्छौँ। जुन चाहिँ तपाईँले भन्नुभयो उचालेर पछार्ने खालका कुरा गर्नुभयो, त्यो चाहिँ हामीबाट कहिले पनि हुने छैन। म पनि एकदमै यो बाचा गर्न चाहन्छु।
Thank you.
र दिदी के भन्नुहुन्छ अन्तिममा?
हजुरहरूलाई धेरै धेरै धन्यवाद। अब दाइले र छोरीले भनिसक्नु भएको छ होइन, अब धेरै कति भनौँ, बुझ्नेलाई एउटै कुरा काफी हुन्छ होइन। र हजुरहरू मार्फत जोडिनुहुने सम्पूर्ण मिडियाकर्मीज्यूहरूलाई पनि र सञ्जीवनी मिडिया लगायत सम्पूर्ण सम्पूर्ण हाम्रो लागि आजको दिनसम्म निरन्तरता हामीलाई साथ दिनुहुने, माया दिनुहुने, हाम्रो पछि लाएर हिँड्नुहुने सम्पूर्ण सम्पूर्ण मिडियाकर्मीज्यूहरूलाई म अन्तरात्मादेखि सम्मान व्यक्त गर्न चाहन्छु, जो जो जहाँ जहाँ हुनुहुन्छ। र हाम्रो आमा छोरीको जोडीलाई चिन्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू देश विदेश नेपाल संसारभर छरिएर रहनुहुने सम्पूर्ण हाम्रा शुभचिन्तकहरू हुनुहुन्छ। हाम्रो दर्शक महानुभावहरू भनेको हाम्रो भगवान हुनुहुन्छ। उहाँहरूको मायाले नै आज हामी यहाँसम्म आउन सकेका छौँ। हजुरहरूले हामीलाई देखाइदिनु भयो, भेटाइदिनु भयो र उहाँहरूले हाम्रो आमा छोरीलाई को जोडीलाई निरन्तरता माया दिनुभयो, साथ दिनुभयो। उहाँहरूलाई यहाँसम्म ल्याइदिनुहोस्, हामीले अझै उहाँहरूको प्रतिभाहरू अझै धेरै हेर्न चाहन्छौँ, सुन्न चाहन्छौँ भनेर उहाँहरूले अनुरोध गर्नुभयो होइन, कमेन्टहरू गर्नुभयो। त्यो अनुरोधलाई स्वीकार गरेर हजुरहरूले पनि पोखरादेखिबाट हामीलाई यहाँसम्म ल्याइदिनु भयो। त्यो कारणले सम्पूर्ण हाम्रा दर्शक भगवानहरू अनि मिडियाकर्मीज्यूहरूलाई सम्पूर्ण सम्पूर्णमा म एकमुष्ट सम्मान व्यक्त गर्न चाहन्छु। र पहिलेका दिनबाट आजको दिनसम्म जति माया गर्नुभएको छ त्यसै गरेर आगामी आउने दिनहरू, महिनाहरू, वर्षौँ वर्षौँ हामीले यदि गीत निकाल्न सके पनि नसके पनि होइन, म लाइभ दोहोरीमा सधैँभरि निरन्तरता दिन चाहन्छु भन्न चाहन्छु। र म भन्दा पनि मेरो छोरीलाई मैले जसरी आजसम्म यो दुःख सङ्घर्ष गरेर पहिलेका दिनमा जे जे भए पनि अहिलेका दिनमा यति धेरै सफलता पाएको छु, हाँसो खुसी पाएको छु, आनन्द पाएको छु, त्यसै गरेर मेरो छोरी पनि मैले देखाएको बाटो नछोडिकन निरन्तरता लागिरहन् र यहाँभन्दा पनि अझै माथि माथि जान सफल हुन्। र दर्शक महानुभावहरूको, हजुरहरूको, मेरा अग्रज दाजुहरूको, सबै सबै कलाकारज्यूहरू, मेरा साथी सङ्गीहरू, शुभचिन्तक, हाम्रा दर्शक भगवानहरूको माया सधैँभरि मेरो छोरीले मैले भन्दा धेरै पाउन्, अझै माथि माथि प्रगति गर्दै जाउन्, उन्नति र प्रगतिको शुभकामना अनि आशीर्वाद दिन चाहन्छु। म पनि अझै केही समय अझै पनि लागि पर्नेछु छोरीलाई अघि म पछि गरेर भनेर सबै सबै दर्शक महानुभावहरूमा अनुरोध गर्दै हजुरहरूदेखि लिएर सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु।
पक्कै पनि तपाईँ सँगसँगै ठिक छ, ठिक छ, ठिक छ। जुन चाहिँ तपाईँले भन्नुभएको छ होइन, तपाईँले जति आशीर्वाद दिनुभएको छ भान्जीले चाहिँ बनाउँदै गरेका ती सारा मामाहरूको पनि त्यही नै आशीर्वाद छ, यही नै भन्न चाहन्छु।
हजुर हजुर एकदमै।
र विशेष गरी चाहिँ आजको यो आज सुटिङ भएको गीत सँगसँगै आगामी आउने सबै गीतहरू तपाईँहरूले चाहिँ तपाईँहरूका ती सारा गीतहरूले चाहिँ सर्वाधिक सफलता भएको चाहिँ हामीहरूले चाहिँ देख्न पाइयो, सुन्न पाइयोस् र सबै दर्शकहरूले धेरैभन्दा धेरै पक्कै पनि माया गर्नुहुनेछ।
हजुर
विशेष गरी फेरि अर्को अन्तर्वार्तामा जोडिनेछौँ यस्तै गरी फेरि एउटा रमाइलो केही कार्यक्रममा।
हजुर
तपाईँहरूलाई सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हजुरहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद छ सम्पूर्ण सम्पूर्ण।